दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, रवि लामिछाने छविलाल जोशीको पनि निकै महत्त्वपूर्ण समाचार। रासपाको केन्द्रीय कमिटीमा समानुपातिक उम्मेद्वार को को आकांक्षी छन् त? 38,000 सहकारी पीडितको बचतकर्ता फिर्ता हुने भएको छ। मधेसका मुख्यमन्त्री यादवलाई सिंगो प्रदेश सभाकै विश्वासको मत दिइने भएको छ। 43 करोड गडबडी सस्तो बिजुलीको म्याद गुजार्न नेकपा एमाले पनि लागेको खुलासा। जेनजी आन्दोलनका घाइते पत्रकारलाई सरकारले गर्यो सम्मान। शनिबारको एकता सन्देश सभामा 50,000 भन्दा बढी सहभागी हुने नेकपाको दावी। सरकार र जेनजी बीच भएको सम्झौता विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारी। निर्वाचन सुनिश्चित भइसकेको छ, अब शंका नगर्नुहोस् मन्त्री खरेल। महामन्त्री थापा 6 ठाउँबाट प्रतिनिधि सभा सदस्यताको उम्मेद्वारीमा सिफारिस। 30 वर्षदेखि अमेरिकामा बस्दै आएका नेपाली सहित 75 जना डिस्पोर्ट। एमालेको अर्को बैठकको पोलिट ब्युरो र स्थानीय कमिटिको गठन गर्ने तयारी। केपी शर्मा ओली भन्छन्, 76 वर्षको इतिहास बोकेको पार्टीमा जेनजी अटाउनु सानो कुरा होइन। अहिलेकै अवस्थामा रवि लामिछाने चुनाव लड्न पाउँछन्, तर सार्वजनिक पद धारण गर्न पाउँदैनन्। अन्यायको हिसाब मिलाउन बाँकी छ, अहिले बोल्दिन रवि लामिछाने। निर्वाचित सांसदहरूको सम्पत्ति विवरण निर्वाचन आयोगले नै सार्वजनिक गरिदिने प्रस्ताव। भ्रष्टाचार जन्ने कसुरमा अनुसन्धान रहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन रोक प्रस्ताव। 15औं महाधिवेशनमा सहमहामन्त्री लड्छु सुनिल शर्मा। बस कमरेड रेलीमै मानेर हर्ष, फेरि भेट हुँदैन 5 वर्ष भन्दै केपीसँग विदाई भए केपीका प्रतिनिधिहरू। श्रम मन्त्री भण्डारीलाई खानेपानी मन्त्रालयको पनि जिम्मेवारी। मन्त्री फेरिँदा समस्याग्रस्त सहकारी समिति कार्यालयको काम ठप्प। राष्ट्रपति निर्वाचित सम्बन्धी र राष्ट्रपतिबाट निर्वाचन सम्बन्धी पनि अध्यादेश जारी। रिहाईपछि रविको प्रतिक्रिया, न्यायको लडाईँ बाँकी छ, सबैको हिसाब गर्ने नै छु। हिरो यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। राष्ट्रपतिबाट निर्वाचन सम्बन्धी अध्यादेश जारी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सम्बन्धी अध्यादेश जारी गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारको सिफारिस अनुसार शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गरेका हुन्। सरकारले निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न बिहिबार राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। श्रम मन्त्री भण्डारीलाई खानेपानी मन्त्रालयको पनि जिम्मा दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीलाई खानेपानी मन्त्रालयको समेत जिम्मा थपिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री भण्डारीलाई खानेपानी मन्त्रालयको जिम्मेवारी तोकेका हुन्। यसअघि यो मन्त्रालयमा प्रधानमन्त्री कार्की स्वयंले सम्हाल्दै आइरहेकी थिइन्। मन्त्री फेरिँदा समस्याग्रस्त सहकारी समिति कार्यालयको काम ठप्प भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा अहिले सेवा ठप्प छ। समितिका पदाधिकारीहरूलाई स्पष्टीकरण सोधिएपछि फेरि मन्त्री परिवर्तन भएपछि कार्यालयमा कुनै पनि काम हुन सकिरहेको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नेतृत्व अनिल सिन्हालाई रहेका बेला समितिका पदाधिकारीलाई स्पष्टीकरण सोधिएको थियो। सरकारले मन्त्री थप्ने गर्ने क्रममा उक्त मन्त्रालयको जिम्मा डाक्टर कुमार सिन्हाले पाएका थिए, तर मन्त्री फेरिएकोले उनी समिति पदाधिकारीबाट आएको स्पष्टीकरणको अध्ययन गरी थप निर्णय गर्न समय लागेको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। सरकारले हटाउने उद्देश्यसहित समितिका पदाधिकारीलाई स्पष्टीकरण सोधेपछि पदाधिकारी कार्यालय नै नआउन छाडेको पाइएको छ। पदाधिकारीहरू कार्यालय आउन छाडेपछि यतिबेला समस्याग्रस्त उत्पन्न भएको छ। पीडित र सर्वसाधारणहरू खाली आउने र जाने मात्र गर्ने गरेका छन्। कर्मचारीहरू नहुँदा निकै समस्या परेको छ भने मन्त्री पनि छैनन्। यस्तो अवस्थामा कसरी पाउलान् त पीडितले न्याय भन्ने विषयले पनि निकै चर्चा बटुलेको छ। ओलीको निर्देशन, बैठकभित्र मोबाइल चलाउनु पाउँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा मोबाइल नबजाउन निर्देशन दिएका छन्। 11औं महाधिवेशनपछि शुक्रबार बसेको पहिलो बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो निर्देशन दिएका हुन्। बैठकमा ओली बोल्दै गर्दा एक नेताको मोबाइलमा घन्टी बजेपछि ओलीले आपत्ति जनाउँदै यस्तो निर्देशन दिएका हुन्। म अनुशासनकै कुरा गरिरहेको छु, बैठकभित्र मोबाइल बज्नु हुँदैन, ओलीको निर्देशन थियो। बैठकमा ओलीले आफूलाई विरोध गर्नुपर्ने कुनै पनि काम नगर्ने समेत बताएका छन्। एमालेका आलोचनात्मक हराएकाहरू भन्छन्, मेरो बारेमा धेरै अफवाह नफैलाउनु, यो राम्रो हुने छैन। उनले चेतावनी दिए समेत दिएका छन् केन्द्रीय सदस्य नेताहरूलाई। अन्यायको हिसाब मिलाउन बाँकी छ, अहिले बोल्दैन रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि भएको अन्यायको हिसाब मिलाउन बाँकी रहेको बताएका छन्। शुक्रबार जिल्ला अदालत रूपन्देहीमा धरौटी बुझाएर रिहा भएका लामिछानेले यस्तो बताएका हुन्। उनले अहिले आफ्नो बोल्ने समय नआएको समेत बताएका छन्। अन्यायको हिसाब मिलाउन बाँकी भएको छ र बाँकी छ, त्यसलाई मिलाउनु पर्नेछ, त्यसैले अहिले आफू धेरै नबोल्ने बताएका छन्। लामिछानेलाई बिहिबार तुलसीपुर उच्च अदालत बुटवल इजलासका न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले जिल्ला अदालतको साउन 26 गते आदेश बदर गर्दै बिगो बराबरको बैंकिङ जमानत लिएर सहमति शर्तमा थुनामुक्त गर्न निर्देशन दिएका थिए। अहिलेकै अवस्थामा रवि लामिछाने चुनाव लड्न पाउँछन्, तर सार्वजनिक पद धारण गर्न पाउँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बिहिबार उच्च अदालत तुलसीपुर बुटवलको इजलासले धरौटीमा थुनामुक्त गर्न आदेश दियो। सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले यसअघि गरेको थुनामा पठाउने आदेशलाई बदर गर्दै उच्च अदालतले लामिछाने पेश गरेको बैंकिङ ग्यारेन्टीलाई स्वीकार गर्दै थुनामुक्त गर्न आदेश दिएको छ। उनी थुनामुक्त भएसँगै अब लामिछानेको कानुनी इमेलामा पनि अवस्था पुगेको छ। उनले अहिलेकै अवस्थामा चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने पनि यति बेला निकै चासोको विषय बढेको छ। विद्यमान कानुन व्यवसायीहरूका अनुसार उनले सहकारी ठगी सम्बन्धी मुद्दा विचाराधीन रहेकाले निर्वाचन उम्मेद्वार हुन पाउँछन्, तर लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि दर्ता भएका कारण सार्वजनिक पद धारण गर्न नपाउने भएका छन्। अहिलेको निर्वाचन कानुन अनुसार रवि लामिछानेलाई निर्वाचन उम्मेद्वार दिन र प्रतिस्पर्धा गर्न बाधा हुने छैन। तर सांसद पदमा निर्वाचित भएको पोखराको स्वर्णलक्ष्मी सहकारी मुद्दा पेश भएको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी सार्वजनिक पद रहन पाउने छैनन्। यसअघि सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएकै कारण लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। फौजदारी कसुर सम्बन्धी मुद्दा दर्ता भएका सांसद पद निलम्बन हुने र दोषी ठहर भएमा पदमुक्त हुने प्रावधान रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 16 मा मुद्दा लागेको कुनै उम्मेद्वार चुनाव लडेर जनप्रतिनिधि बनिसकेको अवस्थामा अदालतले उसलाई दोषी ठहर गरेमा पदमुक्त हुने प्रावधान राखिएको छ। यही प्रावधान अनुसार नेपाली नागरिकता सम्बन्धी मुद्दाको उनको सांसद पद गुमेको थियो। लामिछानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको हिस्सा पनि देखाइएको थियो भने त्यसमा बुझाउनु पर्ने नागरिकता बुझाएर प्रयोग गरेको भन्दै सर्वोच्चमा दर्ता भएको थियो, मुद्दा दर्ता भएको थियो। नागरिकता सम्बन्धी सो मुद्दामा सर्वोच्चको संवैधानिक इजलासले गैर नागरिक ठहर गरेपछि रवि लामिछानेको सांसद पद गुमेको थियो। त्यसपछि उनले पुनः जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्राप्त गरेपछि चितवनबाट उपयुक्त अर्थात् उपचुनाव जितेर सांसद पुनः प्रतिनिधि समेत गर्न भ्याइसकेका थिए। जिल्ला अदालत कास्कीमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दा उनलाई सार्वजनिक पदमा रहन अझै अप्ठ्यारो पारिरहेको छ। फौजदारी कसुर अन्तर्गत मुद्दामा दर्ता चलेकै आधारमा उम्मेद्वार बन्न कुनै पनि बाधा नभए पनि सांसदको पद खाने विषयमा भने नैतिक प्रश्न उठ्ने संवैधानिक कानूनका जानकार तथा अधिवक्ताहरू बताउने गरेका छन्। दोषी ठहर भएकै छैन, म निर्वाचन लड्न पाउँछु भनेर उनले लड्न सक्लान्, तर निर्दोष भइसकेको अवस्था पनि छैन, अधिवक्ता लुइटेलले भनेका छन्। यसअघि फौजदारी कसुर अन्तर्गत सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि उनको सांसद पद निलम्बन भएको अवस्था छ। सांसद पद निलम्बन भएपछि निलम्बन फुकुवाका लागि उनले सभामुखलाई निवेदन दिएपछि फौजदारी कसुर मुद्दा दर्ता भएको अवस्थामा निलम्बन फुकुवा गर्न अस्वीकार गरिसकेको प्रवक्ता लुइटेलले जानकारी दिएका छन्। मुद्दा चलेकै कारण निर्वाचनको प्रतिस्पर्धामा निषेध गर्ने अस्थायी कानुनी व्यवस्थालाई सर्वोच्च अदालतले अनुमोदन गर्ने सम्भावना निकै कम छ। केही साता अघि निर्वाचन आयोगले फौजदारी अभियोग लागेकाहरूलाई निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने व्यवस्थाका लागि अध्यादेश जारी गर्ने बारे छलफल गरेको थियो, जसले पनि लामिछानेलाई अप्ठ्यारो पार्न सक्छ।
सार्वजनिक पद धारणा गरेको व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भई अभियोग पत्र पेश भएमा प्रचलित कानुन अनुसार पदबाट निलम्बन हुन सक्ने व्यवस्था छ। निलम्बन हुँदा उक्त अवधिमा पदका अधिकार प्रयोग गर्न पाइँदैन। सम्पत्ति शुद्धिकरण ऐन 2064 ले अभियोग पत्र दर्ता भएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म पदस्थ निलम्बन हुने व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम स्थापित संगठित र संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्र सेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसमा थुनामा रहेको अवधिभर निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक ध्वस्त निलम्बन हुने पनि मानिएको छ। त्यसैले पनि रवि लामिछानेलाई निकै अप्ठ्यारो देखिएको छ। यो व्यवस्था अनुसार लामिछाने आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार हुन उनलाई बाधा पुग्ने छैन, तर सार्वजनिक पद धारणा गर्न भने नैतिक संकट पर्ने देखिन्छ। सहकारी ठगी, संगठन अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा कास्की जिल्ला अदालतमा एकैसाथ दर्ता भएसँगै लामिछानेको सांसद पद निलम्बन भएको थियो। प्रतिनिधि सभा संसद निर्वाचन ऐन 2074 को दफा 13 ले पनि विभिन्न 10वटा अवस्थामा चुनाव लड्न अयोग्य हुने भनेको छ। जस अन्तर्गत भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी र पैराठी, सम्पत्ति शुद्धिकरण, राहतदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर र नैतिक पतन देखिने अन्य फौजदारी कसुर सजाय पाए।